रोकेर देखाउनुहोस् एकचोटि, यो रोकेर देखाउनुहोस्, अनि त्यसपछि तपाईँहरूलाई मानुला। अहिले यहाँदेखि बाहिर जे मन लाग्यो त्यही बुझेको छैन, जानेको छैन, त्यो ठाउँमा पुगेको छैन, हावा बोलेर हुन्छ, हावा खोकेर हुन्छ, र हत्या गरेर कसरी हुन्छ चरित्र हत्या गर्नु पऱ्यो? कुनै कुराको पनि प्रमाण छैन, व्यक्तिगत चरित्र हत्या गर्नेतिर लाग्नुभयो। अब
भनिरहँदा उनीहरू भाइरल हुनका लागि मात्रै यो बोलिरहेका छन्।
एकदम 100%।
अनावश्यक कुरा गर्ने व्यक्तिहरूलाई चाहिँ कारवाही गर्ने कि नगर्ने के छ?
अब त्यो त धुर्मुसले जुन जुन जो जसको चरित्र हत्या गरेर मेरो व्यक्तिगत चरित्र हत्या गरेर हिँड्न थाल्नुभयो भने त म ती छोड्नेवाला छैन।
दर्शकवृन्द, क्रिकेट रङ्गशाला बनाउनका लागि अझै रकम चाहिन्छ भनेर मेची महाकाली अभियान चलिरहेको छ। धेरै विवादका कुराहरू पनि छन्, धेरैले समर्थन पनि गरिरहेका छन्। हामी आज यसै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग समाजसेवी सुनिल केसी हुनुहुन्छ। नौलो अनुहार भने पक्कै पनि होइन, तपाईँहरूले देखिरहनु भएको छ। सुनिलजी, सम्पूर्ण मिडियामा स्वागत।
हस्, धेरै धेरै धन्यवाद ओमजी।
के छ, हिजोका दिनमा विरोध गर्नेहरू आजका दिनमा फेरि समर्थन गर्न थालेका छन्, के छ तपाईँको बोलीमा केही परिवर्तन छ कि के छ?
मेरो बोलीमा म कुनै पनि कुराको पहिला सुरुमा मैले सबभन्दा सुरुमा जब तपाईँले धुर्मुसको जुन चाहिँ अहिले विषय निकाल्नुभयो, सबभन्दा सुरुमा तपाईँले यो विषय निकाल्ने बित्तिकै मैले उहाँसँग काम गरेको छु, सहयोग गरेको छु, त्यहाँ गएर त्यो श्रमदान गरेको छु, सबै कुराहरू मैले बोलेर जानेर बुझेरै म अगाडि बढेको, बुझ्नु भएन। त्यो हिसाबले गर्दाखेरि कुनै कुरामा पहिला प्रवेश हुँदाखेरि पहिला त्यसको बारेमा अध्ययन गर्नुपर्छ, थाहा हुनुपर्छ, त्यहाँ गएर तपाईँको होमवर्क गर्नु पऱ्यो, साँच्चीकै सङ्गत गर्नु पऱ्यो, अनि त्यो विषयमा बोलिसकेपछि ठ्याक्क थाहा हुन्छ क्या। अब त्यो विषयमा थाहा नभइकन बोलिसकेपछि यस्तै हुन्छ, अहिले सपोर्ट गरिन्छ, भोलि सपोर्ट हुँदैन। त्यो हिसाबले गर्दाखेरि त म हिजोको दिनमा जसरी नै धुर्मु सुन्तलीलाई सपोर्ट गरेको छु, म त्यसरी नै अगाडि बढिरहेको छु।
त्यो ठाउँमा डोजर चलाउँछु भन्नेहरूलाई यतिखेर जति तपाईँले भनौँ न यतिखेर देख्नुभयो, तारा बरालजी पनि फाइल लिएर दौडिरहनु भएको छ।
कसले भन्यो डोजर चलाउँछु भने?
हिजो हरि उदासीजी
फाइल त कहाँ मुगलिनबाट आउँदैछ फाइल, 10 गते लगेर बुझाउँछु भनेको त कहाँ गयो त फाइल?
होइन,
आज 10 गते डोजर चलाउँछु भनेको त खै डोजर चलाएको? मुखले बोलेर हुन्छ, काममा विश्वास राख्ने मान्छे हो हामी। मैले तपाईँलाई बारम्बार भनेको छु, हामी बोलीले होइन काम गरेर हेर्ने मान्छे हो। त्यो हिसाबले गर्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँहरूलाई पनि शुभकामना। रोकेर देखाउनुहोस् एकचोटि, यो रोकेर देखाउनुहोस्, अनि त्यसपछि तपाईँहरूलाई मानुला।
तर सुरुवाती दिनमै त्यहाँ डोजर त चलेको थियो नि त, यो त मान्नुहुन्छ नि?
सक्नुहुन्न। सुरुको दिनमा डोजर चलेको त ठिक छ, त्यो कुरा मैले माने। त्यसपछि त्यहाँका आम जनतादेखि लिएर तपाईँको आम मानिसदेखि लिएर तपाईँको त्यहाँको के अरे जुन चाहिँ त्यो टियु अन्तर्गत पर्छ, टियुको डिन, त्यसपछि तपाईँको के अरे कृषि विश्वविद्यालयका डिन, त्यसपछि तपाईँको महानगरपालिकाका मेयर सबैजना बसेर पत्रकार सम्मेलन गरेर त्यो कुरा दिएको होइन, त्यो ठाउँको जग्गा अर्को ठाउँमा दिएको होइन। यो आज तपाईँको चितवनमा गएर सोध्नुहोस्, आज यो विरोध गर्नेहरूले के भनिरहेछन् भन्दाखेरि चितवनको मान्छेले समर्थन गरेका छैन भनेर जुन भनिरहेका छन् तपाईँहरूको मिडियामा, त्यहाँ गएर एकचोटि सोध्नुहोस्, 30,000 मान्छेको समर्थन छ र 30,000 मान्छेले सहयोग गरेका छन् चितवनवासीले मात्र, अरू बाहिरको कुरा नगर्नुहोस्, चितवनवासीले मात्र 30,000 भन्दा बढी मान्छेले सहयोग गरेर बनेको रङ्गशाला हो त्यो। अहिले बाहिर बोले जस्तो हुन्छ
जस्तो भनौँ न, यतिखेर सबैले सोधिरहेका छन् त्यो जग्गा विवादको कुरामा धुर्मु सुन्तलीले आएर हामीसँग यो छ भनेर देखाउन चाहिँ किन सक्दैनन् भन्ने तर्क आयो नि त।
धुर्मु सुन्तली। त्यसपछि तपाईँलाई मैले भर्खर पनि के भने पत्रकार सम्मेलन गरेर धुर्मु सुन्तली जो चाहिँ कृषि विश्वविद्यालय अन्तर्गत पर्छ उहाँको डिन, त्यसपछि जुन टियु अन्तर्गत पर्छ उहाँ तिनैजना गएर पत्रकार सम्मेलन गरेर त्यो देखाइसक्नु भएको छ। तपाईँले योभन्दा अगाडिका तपाईँको यो कोरोनाभन्दा अगाडिको तपाईँ भिडियो हेर्नुहोस् न, अनि त्यसपछि तपाईँले भने जसरी त्यहाँको जनताले पनि त हिजो भत्काएको होइन र, सुरुमा त हो नि, त्यो जनताहरू सबैलाई सपोर्ट र साथ लिएर गएर काम गरेर बनाएको होइन। अहिले यहाँदेखि बाहिर जे मन लाग्यो त्यही बुझेको छैन, जानेको छैन, त्यो ठाउँमा पुगेको छैन, हावा बोलेर हुन्छ, हावा खोकेर हुन्छ, ठुल्ठुलो कुरा गरेर हुन्छ। यो उहाँहरू भनेको तपाईँको मिडियाहरूमा भाइरल हुनको लागि आउनुभएको, बुझ्नुभयो? भाइरल हुनको लागि मात्र आएको उहाँहरू, अरू उहाँहरूको उद्देश्य केही पनि छैन। बुझाउनु भयो त लगेर सम्बन्धित ठाउँ अदालत, त्यसपछि तपाईँको विभिन्न तपाईँको प्रहरी चौकी कहाँ कहाँ लानुपर्ने थियो त्यो निवेदन लगेर बुझाउनु भयो त छैन हो। त्यो डोजर लाउनु भएको छ, डोजर लाउँछु भन्नुभएको थियो, त्यो पनि छैन। विविध तपाईँको त्यो आम मिडियामा बम पड्काउँछु भन्नुभएको थियो, त्यो पनि छैन। यो मुखको बोली मात्र हो र भाइरल हुनको लागि आउनुभएको। उहाँहरूलाई कस्तो भाइरल हुनु मन लागेको रहेछ भने अर्काको चरित्र हत्या गरेर कसरी हुन्छ चरित्र हत्या गर्नु पऱ्यो? कुनै कुराको पनि प्रमाण छैन, व्यक्तिगत चरित्र हत्या गर्नेतिर लाग्नुभयो। अब जसरी हुन्छ भाइरल हुनु पर्यो। अब अहिले पनि मिडियामा बोलिरहनु भएको छ, ठिक छ, बोल्नुहोस्, अरूको चरित्र हत्या गर्नुहोस्, तपाईँले त्यही सिक्नुभएको रहेछ, त्यही पढ्नुभएको रहेछ, त्यति नै जान्नुभएको रहेछ। त्यो हिसाबले गर्दाखेरि कुनै कुराको तपाईँको बोल्दाखेरि प्रमाण हुन्छ क्या ओमजी, हरेक कुराको कुनै न कुनै प्रमाण हुन्छ।
तर उनीहरूले उठाएको आवाज पनि नेपाल कृषि प्रधान देश हो, कृषिको जग्गा नमासौँ बरु अर्को ठाउँमा बनाइदिएको भए पनि त हुन्थ्यो भन्ने तर्कलाई चाहिँ मान्ने कि नमान्ने?
उहाँहरूले अहिले काठमाडौँ जस्तै विविध ठाउँमा भक्तपुरमा दिएको थियो, नवलपरासीमा दिएको थियो, जुन जुन कुराहरू निकाल्नु भएको छ नि, कुरैकै लागि कुरा गर्नको लागि त सजिलो छ, विकास गर्नको लागि धेरै गाह्रो छ। अहिले धुर्मु सुन्तलीहरू त जसरी मैले तपाईँहरूलाई बारम्बार भनेको छु, यो काम भनेको जहिले पनि सरकार र राज्यले बनाउँछ। विकसित देशहरूमा जुनै पनि देशमा धुर्मु र सुन्तली अगाडि बढ्नु पर्ने थिएन, हामीले पनि कति सामाजिक काम गऱ्यौँ, हामीले गर्नुपर्ने थिएन, कुनै पनि तपाईँको त्यो सरकारी निकाय अगाडि बढेर गर्नुपर्ने थियो। तर कसैले पनि नगरिसकेपछि म पनि यो देशको जिम्मेवार नागरिक हो, मैले पनि केही गर्नुपर्छ भने अमेरिकाबाट प्रोग्राम छोडेर आएर सुरुमा पहरे बस्ती बनाउनु भयो, बुझ्नुभयो? देशमा भूकम्प गइरहेको थियो, झड्का गइरहेको थियो, विभिन्न तपाईँको त्यो आगो आइ थियो, त्यस्तो कन्डिसनमा पनि तपाईँको त्यो देशमा के गर्नुपर्छ भने अमेरिकामा प्रोग्राम छ, उहाँ आफै व्यक्तिगत त्यहाँ बस्न सक्नुहुन्थ्यो नि त। तर आफ्नो जिन्दगीलाई पनि धरापमा राखेर होइन, मैले देशमा धेरै घरहरू ढलेका छन्, धेरैजनाले दुःख पाएछन्, मैले सहयोग गर्नुपर्छ, म अगाडि बढ्नुपर्छ भनेर त्यो उद्देश्य, त्यो सोच बोकेर हिँडेको मान्छे हो। अहिले जति पनि तपाईँले भने जस्तो त्यो बाहिर बसेर कुरा गरिरहेको छन् नि, तपाईँको अहिले जुन चाहिँ उहाँहरूले त्यो जस्तै वडा नम्बर 20मा जुन चाहिँ कृषि विद्यालयमा त्यो जग्गा साटेको छ, कृषि त्यो दिएको छ नि, त्यहीँको वडा नम्बर 20मा त्यो जग्गामा तपाईँको लेन्थ र वाइडको कुरा मिलेन। किनभने रङ्गशाला भनेको त व्यक्तिगत त्यो शान्तिनो घर बनाएको जस्तो त होइन, मापदण्ड त सबै कुरा पुरा हुनुपर्छ। त्यो मापदण्ड त्यो अर्को जग्गामा नपुगिसकेपछि धुर्मु सुन्तली त्यहाँ जानुभएको। त्यो हिसाबले गर्दा केही कृषि विद्यालयमा जसरी उहाँहरूले त्यसले काठमाडौँबाट ठुला ठुला कुरा गरेको जस्तो कृषि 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 भन्नुभएको छ, त्यो हिजोको दिनमा 50 वर्ष भयो ओमजी कृषि नभएको त्यो ठाउँमा। यदि साँच्चीकै त्यहाँ पनि कृषि भएको भए, विकास भएको भए, पशुपालन भएको भए, त्यहाँको गएर अहिले तपाईँ क्लासरुमको अवस्था हेर्नुहोस्, होस्टेलको अवस्था हेर्नुहोस्, त्यहाँको टोइलेटको अवस्था हेर्नुहोस्, त्यहाँको क्लासरुमदेखि लिएर सबैको अवस्था हेर्नुहोस्। यदि त्यो सबै कुरा राम्रो भएको भए म पनि धुर्मुसले यो गल्ती गर्नुभयो, तपाईँ अर्को ठाउँमा जानु पर्थ्यो भने म पनि आम तपाईँहरूकै मिडियामा आवाज बुलन्द पारेँ। तर त्यो होइन, कुनै जग्गामा तपाईँको 50 वर्ष भयो मान्छेको एउटा पुस्ता सकिन्छ, त्यस्तो ठाउँमा काम नभइसकेपछि सबै कुराले त्यो नापजाँच गरेर सबै कुरा गरिसकेपछि उहाँ अगाडि बढ्नुभयो। तर विरोध गर्नेले विरोध मात्र गर्ने, यिनीहरूको काम त्योभन्दा बरु केही पनि छैन, बुझ्नु भएन कि आफूले गर्नु पऱ्यो, आफूले गरेको पनि त हरेक कुराको प्रमाण हुनु पऱ्यो, आफू पनि केही गर्न सक्ने गर्ने मान्छेलाई पनि यिनीहरू अगाडि बढ्न दिने ती सोच र ती प्रविधिका मान्छेहरूले जसरी बाहिर बसेर ठुल्ठुला कुरा गरिरहेको छन्, यिनीहरू कुरामा मात्र सीमित हुन्छ, त्यो त देखिसक्यो नि। तपाईँहरूकै मिडियामा देख्छन्, कहिलेदेखिबाट मुद्दा हाल्छु भने, कहिलेदेखिबाट डोजर लाउँछु भने सबै मुखमा रहेछ, मुखबाट त बोलेका रहेछन्, कति ब्याग सर्दैछन्, तपाईँहरूकै मिडियामा आम आइरहेछन्। अब हामीले बोल्नुपर्छ र यो अब देख्दै जानुहुन्छ नि तपाईँहरूले। त्यो हिसाबले गर्दाखेरि सबै कुरा तपाईँले देख्नुहुन्छ, त्यो रङ्गशाला बनिन्छ। बन्नको लागि जसरी धुर्मु सुन्तली अहिले महाकाली अभियानमा जसरी हिँड्नुभएको छ, उहाँलाई जहिले पनि सपोर्ट र साथ दिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो।
जस्तो तपाईँले भनिरहँदा उनीहरू भाइरल हुनका लागि मात्रै यो बोलिरहेका छन्, अनावश्यक कुरा गर्ने व्यक्तिहरूलाई चाहिँ कारवाही गर्ने कि नगर्ने के छ?
एकदम 100%। अब त्यो त धुर्मुसले जुन जुन जो जसको चरित्र हत्या गरेर मेरो व्यक्तिगत चरित्र हत्या गरेर हिँड्न थाल्नुभयो भने त म त्यो छोड्नेवाला छैन, बुझ्नु भएन? कसरी कानुनी बाटोमा जानुपर्छ त्यो चाहिँ मलाई राम्रोसँग थाहा छ। अब धुर्मुसीको कुरामा त धुर्मुसीले त्यो अब हाल्नु पऱ्यो, के के कुरा सत्य हो, के के गरेको छ, तपाईँको पुलिसले लखाट्यो भनेको छ, त्यसपछि के अरे पुलिसले समात्यो भनेको छ, त्यहाँका आम जनताले लखाट्यो भनेको छ, कुनै मिडियामा तपाईँहरूको मिडियामा आएको छ, मान्छेको हात हातमा अहिले एन्ड्रोइड फोन हुन्छ सर, कसैले भिडियो धुर्मु जस्तो मान्छेलाई त्यो तपाईँको के देखाउन सक्थ्यो होला नि त त्यहाँ पिटेर लखाटेको, तर हावा हावा बोलिदिने मान्छेलाई जे मन लाग्यो त्यही भनिदिने, जे जे आरोप पनि लगाइदिने, जे कुरा सम्बन्धित छ जानुहोस् न, अगाडि बढ्नुहोस्, तपाईँहरू जानुहोस्। त उहाँहरूलाई रोकेको छ र हामीले छैन नि। तपाईँसँग जे कुरा छ लगेर देखाउनुहोस्, अदालतमा जानुहोस्, अगाडि बढ्नुहोस्, तपाईँहरूलाई शुभकामना मैले अघि पनि भने। तर यो मुद्दामा पहिला राम्रोसँग विचार गर्नुहोस्, योभन्दा अगाडि पनि हालिसकेको मुद्दा हो यो, कुनै कहीँबाट केही सिप नलागेपछि अब के गर्ने भन्दाखेरि धुर्मु सुन्तलीको चरित्र एट्याक गर्नु परेन। मान्छे फेरि एउटा तपाईँको घमण्डी जात हो ओमजी, अगाडि सरिसकेको छ, पत्रकार सम्मेलन गरिसकेको छ, अब पछाडि त मान्छे हट्न चाहँदैन। त्यो हिसाबले गर्दाखेरि अब कसरी गर्ने त, अब त सकिँदैन, अब कहीँबाट पनि न्याय नपाइने भयो, अब कहीँबाट पनि गएर उनीहरूकोसँग भनेको जस्तो प्रमाणै छैन, अब के गर्ने भन्दाखेरि व्यक्तिगत चरित्र हत्या गर्नतिर लागिरहेछन् क्या। अनि त्यो कुरामा चाहिँ तपाईँले मिडियाले पनि लिइदिनुहुन्छ, अनि उनीहरू झन् झन् माथि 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 अनि भाइरल हुने, त्यसपछि उनीहरूलाई चाहे विरोध गरेर भाइरल हुँ, चाहे तपाईँको विकास गरेर भाइरल हुँ, उनीहरूलाई त्यो कुराको मतलबै छैन क्या। भाइरल भनेको पनि ओड हुन्छ क्या ओमजी, कसरी भाइरल हुने, भाइरल पनि राम्रो हिसाबले हुनुहोस्। भोलि पर्दाखेरि तपाईँको 10 जना मान्छे आएर पछाडि आएर ती दुःखमा साथ दिने मान्छे हो, त्यस्तो भाइरल भएको काम छैन। जस्तै तपाईँलाई म एउटा उदाहरण दिन्छु, भाइरल भनेका रवि लामिछाने जस्तो काम गरेर हुन सक्नुहोस्, भोलि मर्दा पर्दा त्यो लाखौँ मान्छे जनताहरू सडकमा उत्रिन सकोस्, त्यो पो भाइरल भएको ती तपाईँको सुहाउँछ त। हावा हिसाबमा तपाईँको मान्छेको काम गर्ने मान्छेको आजको दिनमा त्यत्तिकै भाइरल भएर हुन्छ। यी भाइरल हुनको लागि मात्र आएको जस्तो थियो। अहिले मैले व्यक्तिगत हिजोदेखिबाट निष्कर्ष के निकालेँ भने यिनीहरू चाहिँ भाइरल हुनलाई आएको मात्र जस्तो चाहिँ मलाई लाग्यो।
जस्तो भनौँ न, तपाईँ त एउटा खेलकुद प्रेमी, खेलकुदसँग सम्बन्धित पनि काम गरिरहनु भएको छ होइन?
मैले खेलकुदमा भाँडा मोलेर बसेको छु सर, मैले यत्रो त भाँडा मोलेको छु, मैले कति दुःख गरेको छु त्यो मलाई थाहा छ। मेरो हिँड्नुहोस् न क्लबमा, म काठमाडौँको धेरै क्लबहरूमा, अब अहिले चितवनको क्लबको केटाहरूसँग पनि मैले सहकार्य गरिरहेको छु, सोधिरहेको छु, त्यहाँभित्र साँच्चीकै काम भएको छ कि छैन। यहाँ त किनभने बाहिर काम भएको छैन भनेर भनेको थिएँ, हिसाबले गर्दा त्यहाँ काम भएको छैन। कति अगाडि तपाईँको ऋणै लागे पनि काम गरिरहेको छ हेर्नुहोस् त धुर्मु सुन्तलीले, त्यो हामीले सम्मान र स्यालुट गर्नुपर्ने होइन। आज ऋण न एउटा नेपालको चोर भएर ऋण लाग्दै गर्छ, दिन नलागोस् भनेर अगाडि बढिरहनु भएको छ। त्यो
जस्तो भनौँ न, यतिखेर कतिपयले यो खेलकुदको जुन विषयवस्तु छ यो अहिले आवश्यक होइन, घाँसबास कपासकै लागि अहिले खट्नुपर्छ, गलत कामलाई अगाडि नलैजाउँ भनिरहेका छन् नि, के छ, आवश्यक छ के छ?
खेलकुद आवश्यक छैन भन्ने मान्छे त्यो महामूर्ख हो, बुझ्नुभयो, महामूर्ख हो। आजको दिनमा नेपाल सबभन्दा सम्भावनाको हिसाबले सबभन्दा अगाडि कुनै खेलमा छ भने नम्बर 1 क्रिकेटमा छ। आइसिसी इन्टरनेसनल क्रिकेट काउन्सिलले आज नेपाललाई तपाईँको 15औं स्थानमा राखेको छ T20मा, बुझ्नुभयो। आज खेलको सम्भावना छ कि छैन? उहाँहरू त यस्तोसम्म पनि तर्क लाउनु भयो तपाईँहरूको मिडियामा, यो 2-3वटा देशले मात्र खेल्छ भन्ने क्रिकेट। तपाईँलाई म आम प्रश्न गर्छु, क्रिकेट के 2-3वटा देशले मात्र खेल्छ? New Zealand, Australia, India, West Indies, Pakistan, तपाईँको श्रीलङ्का, त्यसपछि हाम्रै यो साफ मुलुकदेखि लिएर सबैले खेल्छ, त्यसपछि तपाईँको एसियन मुलुकदेखि लिएर हरेक देशले खेल्छ। उहाँहरू त 2-3वटा देशले मात्र खेल्छ। यो कस्तो खेल, कस्तो क्रिकेट स्टेडियम बनाएको, कस्तो स्टेडियम बनाएको भनेर मान्छेको अगाडि त्यो भ्रम सृजना गर्नलाई जे पाए त्यही बोलिरहनु भएको छ। पहिला भनेको पनि के कुरा बुझ्नुहोस्, हामीले यो भनिरहेको छैनौँ, हामीले आजको दिनमा कृषि हुनु हुँदैन, खेलकुद मात्र अगाडि बढ्नुपर्छ भनेर भनेका पनि छैनौँ। खेलकुद पनि हुनुपर्छ र कृषि पनि अगाडि बढ्नुपर्छ। तर जुन चिजको लागि, जुन सोचको लागि त्यो लिएको जग्गा हो, 50 वर्ष भयो, त्योसम्म अहिलेसम्म पनि काम त किन नभएको? त्यो काम नभएको, त्यो काम बिगारेको के धुर्मुसले बिगारेको हो? 50 वर्षसम्म हिजोको दिनमा त्यो कृषिको काम नभएको धुर्मुस सुन्तलीले बिगारेको हो, मैले बिगारेको हो? होइन नि। जसले बिगारेको त्यसलाई गएर भन्नुहोस् न। धुर्मुस सुन्तलीले त केही सदुपयोगमा नआएको जग्गा त्यो सदुपयोग गरेर म अगाडि बढाउँछु, देशलाई अगाडि चिनाउँछु। हिजो मैले तपाईँलाई भने खेलाडीहरूको विभिन्नको नामले खेलाडीले गरेर आज देश चिनिन्छ। हिजो भोलिको दिनमा त्यो टुरिस्टहरू भित्रिन्छ, एउटा टुरिस्टले 4 जना 5 जना मान्छे पाल्छ। हामी पोजिटिभ बी पोजिटिभ भएर त नसोच्ने, मान्छेको जहिले पनि नेगेटिभ कुरा मात्र गर्ने, त्यो हिसाबले गर्दाखेरि पोजिटिभ वेबाट सोचौँ। उहाँहरू त्यो मैले बारम्बार भनेको छु, भाइरल हुनलाई आएको हो कि यहाँ जे बोल्ने पनि भयो, धुर्मुसलाई समात्यो, धुर्मुसलाई लखाट्यो, यो त्यो विभिन्न। हिजोको दिनमा त्यो 3 अरब 55 करोड भने त राम्रोसँग हेर्नु छैन, बुझ्नु छैन, पैसाको पहिला राम्रोसँग हिसाब किताब केही देखेको छैन। यहाँ तपाईँहरूको मिडियामा हावा बोलिरहेछन्। हिजोको दिनमा 3 अरब 55 करोडमा धुर्मुसले त्यो आयोजना पुरा गर्छु भनेको अस्ति फेरि तपाईँको त्यो न्युज 24मा सिधा कुरा जनतामा अब डिपिआर पुरै तयार भइसक्यो। हिजोको दिनमा 3 अरब 55 करोड भनेको थियो, आज ती लगभग लगभग अब हामीसँग पैसा उठ्यो भने 3 अरबमा बन्छ भनेर भनिरहनु भएको छ पत्रकार आम सञ्चार माध्यममा भन्नुहुन्छ। तर उहाँहरू चाहिँ 3 अरब 55 करोड भन्छ, भोलि उहाँले बढाउँदै लानुहुन्छ। अब अगाडि अब नसकिसकेपछि त जे पनि बढाउँदै बढाउँदै लानु परेन। विकास विरोधीले त जे पनि कुरा गर्छन्, उहाँहरूको पछाडि हामी लागेर हुँदैन कि। हामीले भनेको काम भनेको हेर्नुहोस् ओमजी, हामीले भनेको त्यो रङ्गशाला बनाउने हो, गरेर देखाउने हो। हामी आम सहभागितामा अब राज्यले नगरिसकेपछि के गर्ने त? उहाँ अगाडि बढ्नुभयो, अब हामीले साथ दिएर अगाडि बढ्ने। मैले व्यक्तिगत पनि दिएँ, मेरो क्लबले पनि दियो, मेरो मामाले पनि दियो भनेर भने हामीले जसरी सक्छौँ त्यसरी त्यो सपोर्ट र साथ दिएर राम्रो कामको लागि, नराम्रो कामको लागि त्यहाँ औँला उठाउनुपर्छ। जस्तै भोलिको दिनमा धुर्मुसजीले त्यहाँ जतिजना मान्छेले सहयोग गरेका छन्, अगाडि बढेका छन्, जसले साथ दिएका छन्, उहाँहरूको त्यो नाम छुट्यो, पैसाको एमाउन्टको तपाईँको त्यो हिसाब किताब छुट्यो भने त्यतिखेर त्यो धुर्मुसजी यो मान्छेको नाम कहाँ छ, यो एमाउन्ट कहाँ छ भनेर त्यतिखेर हामीले प्रति प्रश्न गर्ने हो क्या। अहिले काम गरिरहनु भएको छ, अहिलेदेखि नै मान्छेलाई भित्तामा नाम चाहिएको छ। सुरुमा कहिले काहीँ कहिले अगाडिदेखिबाट भित्तामा नाम राखिन्छ? तपाईँले भोलि त्यहाँ कतिजना मान्छेले सहयोग गर्छु भने मान्छेले अहिलेसम्म सहयोग गरेका छन्, अनि त्यसको आधारमा मान्छेको भित्तामा नाम राखिन्छ। त्यो त कम्प्लिट भइसकेपछि को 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 सहयोगमा बनेको, कतिजनाको सहयोगमा बनेको, तपाईँले कति दिनुभयो, मैले कति दिनु, त्यो सबै कुरा खुल्छ नि। त्यतिखेर त्यो कुरामा मिलेन भने अनि भन्ने हो क्या। तर राम्रो काम गर्ने मान्छेलाई त जहिले पनि ओमजी सपोर्ट र साथ दिएर हामीले अगाडि बढाउनुपर्छ। मैले मेरो क्लबबाट र मेरो बानेश्वरबाट म जुन ठाउँमा जन्मेँ, मैले क्लबबाट त्यही शिक्षा पाएँ, मेरो आमा बाउबाट मैले त्यही संस्कार पाएँ। कसैले राम्रो काम गर्छ भने त्यो गो अहेड सुनिल त अगाडि बढ, तेरो लागि हामी छौँ भनेर सबैले भने हुन्। मेरो क्लबले पनि सपोर्ट गर्यो। त्यही भएर चाहिँ म धुर्मुसजीले जुन राम्रो काम, जुन चाहिँ खेलकुदको मन्दिर बनाउनु भएको छ नि, मेरो भाषामा भन्दाखेरि त्यो चिजलाई सपोर्ट गर्नुपर्छ भनेर म, मेरो क्लब, हामी आफन्त सबै अगाडि बढ्या।
तर उहाँले जुन मेची महाकाली अभियानमा लागिरहँदा हामीले पनि हेरिरहेका छौँ, एउटा धेरै नै ठुलो बजेटको जुन भनौँ न एउटा सहयोग माग्दै निस्किरहँदा बच्चा बच्चीको खुत्रुके फुटाएर रङ्गशाला बनाउन सकिएला, केटाकेटी पनि लागेन, के भन्नु?
ओमजी, तपाईँसँग धुर्मुसजीले व्यक्तिगत पैसा माग्नु भएको छ?
छैन।
मसँग मागेको छ? मैले आफ्नो आत्माबाट मैले समाजसेवा भनेको के हो बुझेर मैले दिएन। यहाँ आम अरू साथीहरू, मिडियाका साथीहरूसँग धुर्मुसजीले फोन गरेर अथवा व्यक्ति हेरेर मलाई पैसा दिनुहोस् भनेर माग्नु भएको छ? उहाँ खुल्ला रूपले हिँड्नुभयो, खुल्ला रूपमा उहाँको गाडी रोकियो, तर त्यस्तो मान्छेलाई पनि वाइसिएल भनिदियो। बुझ्नुभयो? तपाईँहरूको मिडियामा आम बुढाबुढी जो तीर्थमा हिँडेका छन्, जसले गाडी रोकी रोकी धुर्मुसलाई माया गरेर रोएर तपाईँको अबिरमाला लगाएर सहयोग गरेका छन्, ती मान्छे पनि वाइसिएल। प्रहरी दाजुभाइले सहयोग गरेका छन्, ती मान्छे पनि वाइसिएल। बालबच्चाले सहयोग गरेका छन्, ती मान्छे पनि वाइसिएल। विविध आरोप नसकिसकेपछि अब आरोप लाउनु त पऱ्यो नि बाबा। प्रमाणित कसैले हेर्दैन, प्रमाण यहाँ कसैले देख्दैन, जे बोले पनि हुन्छ। यो त्यस्तो भइसकेको छ देश। त्यो हिसाबले जस्तो बोले पनि मान्छेले कसैलाई आफ्नो स्व इच्छाले कसैले गर्न सक्छ भने कसैसँग पनि जबरजस्ती गरेर कसैको घरभित्र छिरेर मलाई पैसा दिनुहोस् भनेर ढाङढाङ गेट ढकढकाएर मान्छेले उसले पैसा मागेको तपाईँहरूसँग प्रमाण छ भने देखाउनुहोस्, त्यसपछि म विरोध गर्छु। तर त्यसरी मागेको होइन। उहाँ खुल्ला रूपले हिँड्नुभयो, मलाई सहयोग गर्न कसैले चाहनुहुन्छ भने सहयोग गर्नुहोस् भनेको के सहयोग गर्न राम्रो कुरा नि। हिजोको दिनमा हामीले पशुपतिमा पनि गएर हामीले हाम्रो ठाउँबाट त्यो हामीले त्यहाँ त्यो भेटी चढाउँथ्यौँ, के गर्थ्यौँ, के कसैको लागि राम्रो गर्छु, देशको लागि। धुर्मुसजीले के आफ्नो घर बनाएको हो, आफ्नो निजी सम्पत्ति जोडेको हो, कुनै सम्पत्ति आर्जन गर्नको लागि म गाडी किन्छु, घोडा किन्छु भनेर पैसा मागेको हो? पक्कै पनि होइन नि। यो 3 करोड नेपाली जनताको लागि हो। त्यो हिसाबले गर्दाखेरि उहाँले कसैसँग पनि व्यक्तिगत त्यसरी गएर मलाई पैसा दिनुहोस् भनेर माग्नु भएको छैन। आम मान्छेले रोकेर सहभागिता जनाएर मेरो पनि यो रङ्गशालामाथि कुनै न कुनै म एउटा नेपालको नागरिक भएको हिसाबले गर्दाखेरि मेरो पनि यहाँ थोरै मात्र, कसैको थोरै होला, कसैको लाखौँ होला, कसैको 1 रुपियाँ होला, मेरो पनि यो रङ्गशालामाथि मैले पनि केही सहयोग गरेको त्यो नाम होस् भनेर त्यो उद्देश्य र त्यो सोच बोकेर मान्छेले सहयोग गरेका छन्। तर विभिन्न आरोप लगाएको छ, यस्ताको आरोपको पछाडि भैँमा हिँड्ने, त्यसपछि यो जे मन लाग्यो त्यही फुटपाथमा बसेर जे मन लाग्यो त्यही बोल्नेसँग हामी कुरा गरेर साध्य हुँदैन। हामीलाई कुनै पनि हालतमा रङ्गशाला बन्नुपर्छ र अगाडि बढ्नुपर्छ भने त्यो सोच गरेको छ। तर भोलि देश तपाईँको राजनीतिकरणबाट हरेक कुराहरू अब उहाँहरू सबभन्दा सुरुमा पहिला डोजर लाउँछु भन्नुभयो, अब अहिले लास्टमा नसकेपछि अब हाम्रो सरकार आउँछ त्यसपछि भत्काउँछु भन्नु। अब विकासलाई लगेर राजनीतितिर लगेर जोडिसक्नु भयो उहाँहरूले। हेर्नुहोस्, विकास भनेको राजनीतिसँग लगेर जोड्ने चिज हो। विकास भनेको कसरी अगाडि बढ्नुपर्छ, कसरी साथ दिनुपर्छ त्यो कुरा थाहा नै छैन। समाजको लागि 1 रुपियाँ दिन्थ्यो कि गरिबलाई गएर 1 रुपियाँ दिएको भए पो थाहा हुन्थ्यो त। समाजको लागि जहिले पनि यस्तो नेगेटिभ कुरा गर्ने मान्छेसँग कहिले कुरा गर्न सकिन्छ? यिनीहरूले त जताबाट नै कुरा मिलाउँछन्। हिजोको दिनमा तपाईँहरूकै मिडियामा सुनिरहेको थिएँ, आम सबैको भनिरहेको थियो। हिजोको दिनमा के थियो र धुर्मु सुन्तलीले त्यहाँ हस्टेल बनाएको भए हामी सहयोग गर्थ्यौँ नि भन्ने पनि मैले देखेँ क्या तपाईँहरूको मिडियामा क्या। धुर्मु सुन्तलीले त चितवनमा हस्टेल नबनाएको भने आज रवि लामिछानेले बनाइरहनु भएको छ नि त कर्णालीमा हस्टेल, खै त उहाँहरूले सहयोग गरे। उहाँले मुखले जताबाट नि भाषा मिलाउनुहुन्छ, उहाँहरूलाई हामीलाई भन्दा धेरै बोल्न मात्र आउँछ तर काममा चाहिँ उहाँहरू जेरो हुनुहुन्छ क्या। त्यो हिसाबले गर्दा काम गरेर देखाउनुहोस्, तपाईँहरूले पनि राम्रो काम गर्नु भने तपाईँलाई पनि सपोर्ट दिन्छु, तपाईँलाई पनि अगाडि बढ्नुलाई मैले मेरो हैसियतले जतिसम्म सक्छु त्यति अगाडि बढ्छु। तर कुरा काट्ने त्यसपछि कुनै कुराको कुरा काट्दाखेरि त्यो प्रमाणसहित तपाईँहरूले माग्नुहोस् के
जस्तो भनौँ न मेची महाकाली अभियानबाट उठेको पैसाले पनि त्यो भनौँ न कम्प्लिट गर्न सकिएन भने अनि के गर्ने त, अनि कता जाने, के हुन्छ?
गाह्रो छ। मेची महाकालीको अभियानले सकेन भने अब बस्नुहुन्छ। आम हिजोको दिनमा पनि उहाँले तिनवटा योजना त तपाईँको करोडौँ करोडको आयोजना गरेर देखाइसक्यो हो। हिम्मत हार्नु त भएन नि त ओमजी। अब के मान्छे तपाईँको सास नभए के अरे सास भएसम्म आश हुन्छ के मान्छेलाई, बुझ्नुभयो? मान्छे मरिसक्यो सास छ नि त, केही कुरा गर्छु भन्दा अगाडि मान्छेले 5-7 लाख रुपियाँ पनि व्यक्तिले दिएको पनि हामीले मेची महाकालीमा देख्यौँ, हजारौँ हजार दिएको पनि देख्यौँ, 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ दिएको पनि देख्यौँ, 100 रुपियाँ दिएको पनि देख्यौँ। त्यो हिसाबले गर्दाखेरि सास भएसम्म आश त हुन्छ नि। उहाँले अगाडि बढ्नुभएको भोलि गरेर देखाउनु हो भने त ओमजी त्यो तपाईँको लागि पनि हो, मेरो लागि पनि हो, मेरो व्यक्तिगत लागि हो र त्यो रङ्गशाला। भोलि तपाईँ पनि त जान सक्नुहुन्छ, म पनि जान्छु, आम नेपाली जान सक्छ नि। सास भएसम्म आश भने जस्तै उहाँले जसरी अगाडि बढ्न छ हेर्नुहोस्, म त त्यो कुरालाई स्यालुट र सम्मान गर्दै अघि पनि भने मैले यो सरकारले गर्न भन्थ्यो, राज्यले गर्न भन्थ्यो, त्यो आफ्नो ठाउँमा छ। कसैले नगरिसकेपछि मेरो पनि कर्तव्य हो नि त। त्यहाँको नगरपालिकाले पनि तपाईँको 8 करोड दिएको रहेछ। हिजोको दिनमा तपाईँको त्यहाँ तपाईँको त्यो महायज्ञ ल्याउँदाखेरि पनि झन्डै 10-12 करोड उठेको रहेछ, अरू पैसा दिन बाँकी रहेछ, उठ्न नउठेको। मैले तपाईँलाई अगाडि पनि भने 30,000 जनताले त्यहाँका चितवनवासीले मान्छेले त्यहाँ सहयोग गरेका छन्, 30,000ले। भने उहाँहरूको नाम आइसकेपछि तपाईँहरूले त्यो हेर्नु होला। म पनि हरेक कुरामा यो विषयमा बोल्दाखेरि म पनि अपडेट दिइरहेको छु, चितवनको साथीहरूलाई सोधिरहेको छु रङ्गशाला कति अगाडि बढाएको छ, कसरी कसरी काम भइरहेको छ। आज हिजोको दिनमा जसरी काम भएको छ आज पनि त्यसरी नै काम भइरहेको छ। ऋण लाग्दा लाग्दा नि आजको दिनमा नडराइकन आज देशको लागि के गर्छु भने व्यक्तिगत मलाई ऋण लागे पनि म देशलाई चाहिँ तपाईँको तल झर्न दिन जसरी काम गर्नु भएको छ त्यो कुरामा हामीले सपोर्ट र साथ दिने होइन। त्यही भएर उहाँ अगाडि बढाउनु भएको छ। मेरो विचारमा हेर्नुहोस्, अब यो तपाईँको पनि हो मेरो पनि हो भनेर हामीले हाम्रो हो भनेर बुझौँ, मेरो होइन कि र धुर्मु सुन्तलीको मात्र हो भनेर नबुझौँ, यो हाम्रो हो भनेर बुझौँ। हामी त्यसरी नै सबैले साथ दिउँ, यो रङ्गशाला बन्छ।
तर भनौँ न कतिपयले यतिखेर प्रश्न उठाइरहेका छन्, त्यो धेरै ठुलो एमाउन्ट भएकोले गर्दा टेन्डर खोल्दै भए हुन्थ्यो नि, किन टाउको दुखाइ यसरी माग्दै हिँड्नुपर्ने किन भन्ने तर्क राखेकालाई।
अरू तर्कै तर्क लगाउँछन्। हिजोको दिनमा भक्तपुरमा किन नगरे, यदि भक्तपुरमा गरे भए पनि यिनीहरूले किन भक्तपुरमा गरे, चितवनमा किन नगरे भनेर बोल्थे यिनीहरूले, बुझ्नुभयो? अहिले चितवनमा गरे भए हिजो नवलपरासीमा किन नगरे भनेर बोल्थे। अहिले नवलपरासीमा गरे भने आज यिनीहरूले चितवनमा किन नगरेको? चितवन अहिले सेन्टरको ठाउँ थियो, काठमाडौँबाट 4-5 घन्टामा पुगिन्थ्यो, त्यहाँ दर्शकको क्षमता थियो, सबै कुरा मिल्थ्यो, हामी यसरी गएर सहयोग गर्नु पर्थ्यो भनेर बोल्थे। यिनीहरूसँग कुराको लागि कुरा गर्न सकिँदैन। हामी विकास गर्ने मान्छे हो, अगाडि बढ्ने मान्छे हो, साथ दिने मान्छे हो। त्यो हिसाबले गर्दाखेरि धुर्मुजीलाई हामीले हाम्रो ठाउँबाट मैले धेरै गर्न गरेँ भनेर भनेको पनि छैन, सबैजनाले गर्नुपर्छ, आम देश विदेशमा हुने सबैजनाले गर्छ। त्यो हिसाबले राम्रो काम कुन चाहिँ हो? आजको दिनमा यार तपाईँहरूको यस्तो शक्तिशाली मिडिया शक्तिशाली छ, हात हातमा मान्छेको एन्ड्रोइड फोन छ, मान्छेको अपडेट आउँछ। आज कसैले ढाँटेर छलेर के कुरा गर्न सक्छ र? कतिको कसले के राम्रो काम गरेको छ, कतिको मान्छेले साँच्चै गरेको छ कि छैन त्यो कुरा थाहा हुँदैन। हिजो पनि उहाँले 3टा प्रोजेक्ट 4वटा प्रोजेक्ट राम्रो गरेर देखाएको होइन र? हिजोको करोडौँ करोडौँ काम पनि त गरेर देखाउनु हो। हिजोको भन्दा अलिकति धेरै थियो, केही नभए पनि 3 अरब 55 करोडको। त्यो हिसाबले गर्दा अगाडि बढिरहनु। अहिले पनि तपाईँको 30 करोडको काम भइसक्यो, 49 करोडमा अहिले कामको अहिले पनि 18-19 करोड उहाँलाई ऋण लागिरहेछ। त्यति हुँदा पनि अगाडि बढ्नु त हामीले सपोर्ट र साथ दिनुपर्ने होइन। त्यो व्यक्तिगत कि उहाँको घरको परिवारको लागि, व्यक्तिगत धुर्मु सुन्तलीको लागि त्यहाँ गएर क्रिकेट उहाँहरू मात्र बुढाबुढी मात्रै गएर खेल्ने हो र? पक्कै पनि होइन होला नि। यो देशको लागि ओमजी, त्यही भएर हामीले पोजिटिभ सोध्नुपर्छ। यी नेगेटिभ सोध्ने मान्छेले कहिले पनि देश विकास हुन दिँदैनन्। यिनीहरूले जहिले पनि कुरा गर्छन् हरेक कुराहरू आजदेखिबाट मात्रै होइन, तपाईँको मिडियामा मैले पहिलादेखिबाट हेर्दै हेर्दै आएको थिएँ, यिनीहरू कस्तो कस्तो कुरामा वाद विवादमा पर्दै आएको छन् हेर्नुहोस् त तपाईँले, कहिले कोसँग कहिले कोसँग कहिले कोसँग कहिले कोसँग, यही हो, यही चरित्र हो। त्यो हिसाबले गर्दाखेरि यस्ताले बोल्दै गर्छन्। तपाईँको एउटा उखान छ कि नाङ्लो ठटाएर हात्ती कहिले पनि तर्सिँदैन। यो कुरामा ढुक्क हुनुहोस्। जसले नाङ्लो ठटाइरहेको छ नि धुर्मुजी अगाडि बढिरहनु भएको छ, आम मान्छेले सहयोग गरिरहेको छ। तपाईँले आर्टिस्ट खबरदेखि लिएर विभिन्न मिडियामा हेर्नुहोस्, मान्छेले रुँदै रुँदै मान्छेले दिइरहेको छ, तर त्यस्तो मान्छेलाई पनि वाइसेल भनिन्छ। तर उहाँले जसरी काम गरेर देखाउँछु म अगाडि बढ्छु, यो देशको रङ्गशाला हो, मेरो होइन भनेर अगाडि बढ्नु, त्यसको लागि चाहिँ म जहिले नै स्यालुट र सम्मान गर्दै आजको दिनमा म पछि पनि म त्यहाँ सहयोग गर्ने जाने तपाईँहरूको मिडिया मार्फत पनि घोषणा गर्न चाहन्छु।
जस्तो हामी कार्यक्रमको अन्त्यमा छौँ, ताराजीले फाइल बोकेर दौडिरहनु भएको थियो, अब उजुरी पनि हाल्छु भन्दै हुनुहुन्छ, ताराजीलाई के भन्नुहुन्छ ठ्याक्कै?
तपाईँले सुन्नुहोस् न, तपाईँले जो एकजना मात्र छैन, यहाँ धेरैजना छन्। म यो जो जो यो अहिले विकासको यो जुन चाहिँ धुर्मु सुन्तलीको बारेमा जो जसले कुरा गरेर आउँछ, विरोधको कुरा गरेर आउँछ, उहाँहरूको नाम लिन बुझ्नुभयो, मेरो इज्जत र मेरो औकातले पनि दिँदैन। एकदम तपाईँ ढुक्क हुनुहोस्, मेरो यो इज्जत र उहाँको औकात बोल्ने होइन, गरेर देखाउनुहोस्। खै त गरेको भने क्या, खै त गरेको।
आज उहाँहरूकै जो जति हिजोको दिनमा त्यो तपाईँको त्यो फाइल बुझाउँछु, अख्तियारमा लान्छु, उसमा के अरे अदालतमा लान्छु भने अहिले उनीहरूकै वाद विवाद बन्न थाल्छ, उसले उसलाई फाइल दिँदैन, उसले उसलाई दिँदैन भनेर, किनभने फाइलमा प्रमाणै छैन। हिजै दिनमा गइसक्यो, अब बाँकी भनेको मिडियामा बोल्ने हो। अब मिडियामा जे मन लाग्यो त्यही बोल्ने हो। धुर्मुसको चरित्र त्यहाँ, सुन्तलीको चरित्र त्यहाँ। अब हामी आम काम गर्ने जतिलाई अनपढ भनिदिने, दुनियाँ भनिदिने, जे जे मनलाई भनिदिने, आम दिन दुखी गरिब जनता जो त्यो आमा बाउ हिजोका 70-80 वर्ष आमा बाउले रोएर त्यहाँ छन् तिनीहरूलाई अब वाइसेल भनिदिने, उहाँहरूसँग त्योभन्दा अरू विकल्पै छैन के। मान्छे त घमण्डी जात हो नि त। अब पत्रकार सम्मेलन गरिसक्यो, अगाडि त बढिसक्यो, अब आम मिडियालाई झुकाउनु परेन, देखाउनु परेन। अब विविध चरित्र हत्या गर्ने अब हुनु पऱ्यो नि प्रमाण, खै त रोकेको, अहिले पनि त काम भइरहेछ त। उहाँहरूले 10 गते जुन चाहिँ मेची महाकाली अभियानमा धुर्मु सुन्तलीको त्यतिखेरदेखिबाट गर्छु भने आज तपाईँको लगभग लगभग 2 हप्ता भयो, खै त प्रमाण, खै त अगाडि बढेको। मुखले बोलेर हुन्छ, कामले गरेर देखाउनु पऱ्यो क्या। अहिले धुर्मुसले जसरी धुर्मुसले बोल्नु परेको छ यो विषयमा, उहाँहरूले विरोध गरेको धुर्मुसले बोल्नु परेको छ, हामीले बोलिरहेको छ भने त धुर्मुसले के गरिरहनु भएको छ उहाँहरूको सट्टामा? उहाँले काम गरेर राखिरहनु भएको छ। भोलि त्यो काम सबै कुरा बन्छ, तिनीहरूको मुख त्यत्तिकै टालिन्छ क्या। यो विरोध गर्नेहरूको पछाडि कहिले पनि लागेर साध्य हुँदैन। यस्ताको कामै भनेको विरोध गर्ने, यिनीहरूको त्योभन्दा अरू विकल्प केही पनि छैन। यिनले कहिले पनि देश बनाइदिँदैन। यसले हुँदा हुँदा तपाईँको विकास जस्तो ठाउँलाई लगेर राजनीतिकरणमा जोड्ने यिनीहरूको उद्देश्य र सोच के रहेछ तपाईँ त्यहाँबाट बुझ्नुहोस्। त्यो हिसाबले गर्दा यस्ता मान्छेहरूको नाम लिएर मेरो मुखबाट यस्ता मान्छेहरूको नाम लिएर म अगाडि बढाउन, यिनीहरूलाई हाइलाइट गर्न, यिनीहरूलाई अगाडि बढाउने काम चाहिँ सुनिल केसीले गर्दैन।
हस्, समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
तपाईँले पनि दुई शब्द जस्तै धुर्मु सुन्तलीले जुन चाहिँ नि तपाईँको यो अहिले हाम्रो त्यो मन्दिर, खेलकुदको मन्दिर बनाउने विषयमा जुन दुई शब्द बोल्न दिनुभयो, म जहिले पनि धुर्मु सुन्तलीलाई त्यो सम्मान गर्दै, जसले राम्रो काम गर्छ त्यो मान्छेहरूलाई सम्मान गर्दै, हिजोका दिनमा रवि लामिछाने भयो, त्यसपछि धुर्मुस भयो, त्यसपछि रमेश प्रसाई भयो, कुलमान घिसिङ भयो, महावीर पुन, यस्तो मान्छेहरूलाई त्यो भोलिको दिनमा अगाडि बढाउन सक्यो भने साँच्चीकै देश बन्छ। देश बन्नु भनेकै हामी बन्नु। त्यो हिसाबले यस्तो विषयमा खेलकुद जस्तो मन्दिर, खेलकुदको मन्दिर जो धुर्मु सुन्तलीले क्रिकेट स्टेडियम बनाउने विषयमा तपाईँले बोल्न दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।